Look at the view. त्यहाँपछि यहाँ चाहिँ 3 चोटि बच्चा ल्याएर डुबायो भने चाहिँ नबोल्ने बच्चा नि बोल्छ भन्ने आस्था रहेछ। मेरो भ्लग स्टार्ट हुँदैछ ढुङ्गे पानीबाट ट्याक्क पारामा। चट्ट अगाडिपट्टिको भ्यू पनि देख्न सक्नुहुन्छ सर। र हामी चाहिँ अब चिया खाँदैछौँ यहाँ चट्टपारामा। अजित र म छौँ। आज चाहिँ एकजना दाईको बर्थडे छ, त्यो बर्थडे स्पेसल मनाउन हामी पोखराबाट 40 किलोमिटर टाढा, लगभग 40 किलोमिटर टाढा कुन ठाउँ हामी जान लाग्यो? ढोलबराई भन्ने ठाउँमा जाँदैछ। हामीसँग एउटा 180, एउटा चाहिँ ड्युक छ। अब हाम्रो राइडमा चाहिँ अब भ्लग चाहिँ मोटो भ्लग चाहिँ गर्न पाइन्न। बर्थडे बोय चाहिँ यहाँ हुनुहुन्छ।
ल हेलो,
के छ आज कति वर्ष पुग्नु भयो त?
म त बुढो भएँ दादा,
कति?
26 पुरा पुगेर 27मा लागि यार।
अब यो मङ्सिर हामी बिहा हाल्न सकिन्छ कि?
मङ्सिर होइन माघमा हो।
ल तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ कोटा खाली छ, केटीहरूले हेर्दै हुनुहुन्छ भने।
एकदम खाली छ ल, सिङ्गल हो म।
म त सिङ्गल छु। त दर्शकबिन अब हामी चाहिँ चट्टपारामा हिँडिन्छ है त। यो ठाउँको नाम चाहिँ
यहाँ त अम्चोर पनि भन्छ, बराखोला पनि भन्छ कि माथि बराथान छ।
ए बरा खोला।
यता फेदीतिर, यता फेदी पाटन भन्छ,
ए हामी यहाँसम्म बराल खोला भन्ने के अरे, बराल खोला के अरे,
कसरी हो?
बराखो बरा
बरा खोला, बरा खोला भन्ने ठाउँमा छौँ। अनि हामी मर्निङमै हिँडेको।
हो।
मेरो चाहिँ न्यू लुक्स यो, किनकि मलाई चाहिँ कपाल पाल्दा पाल्दा वाक्क लाग्यो कि एउटै लुक्समा, अनि त्यही भएर डिफ्रेन्ट लुक्स ट्राई हान्ने भनेर बज हानिदिएको। बजकट हो कि के भन्दो रहेछ नि, यस्तो भयो है अवस्था। अनि कान्छो दाईको चाहिँ आज ह्याप्पी बर्थडे हो, ह्याप्पी बर्थडे कान्छो दाई।
ल धन्यवाद।
कान्छो दाईको स्पोन्सरमा हामी तिनजना यहाँ आइसकेका छौँ। अनि हामी कुन मन्दिर जाने रे? ढोरबराई। तपाईँको भक्कल त थिएन नि यहाँ आउने, अनि अचानक तालबराई छोडेर ढलबराई किन?
होइन थिएन, उहाँ सरले फेरि अजित हाम्रो अजितजीले अलि टाढै जाऊँ भन्नुभयो, त्यो भएर
यसको 6 प्याक छ अरे यसले भनेको।
फ्यामिली ब्याग हो।
अनि तपाईँ त अचम्मको हुनुहुन्न रहेछ त मान्छे त, सुस्तो जाम भन्ने अनि 110 को स्पिड हान्ने, सुस्तो हो।
होइन कहाँ 110 हान्ने हो, म त
ए आमा हाइवेमा त यहाँनिर म त रोकेर होइन भाइ, ल सुस्तो जानुपर्छ है अब अरे होइन, 110 115 को स्पिड हाल्दा नि भेट्टाउनु त म त, त्यस्तो अवस्था। अनि हामीसँग चाहिँ आज दुईवटा बाइक छ है, एउटा चाहिँ यहाँ यो मेरो बाइक भयो, अनि कान्छो दाइको उता पार्किङ छ। तर हामी उहाँदेखि लगभग 40 मिनटमै आइसक्यौँ होला है, यहाँ 40 मिनट आइसक्यौँ। अब हामी मन्दिरलाई दर्शन गर्नको लागि हामी यो किन्न चाहिँ रोकेको, हल्का पानी सानी खाऊँ भने निस्क्यौँ भनेर। अनि त्यही हो, हाइवे चाहिँ वाइल्ड राम्रो भयो नि त अहिले। अनि यस्तो रिक्स छ आउनलाई, यस्तो रिक्स छ गाडीलाई ओभरटेक हान्नलाई 90 95को स्पिड हान्नै पर्ने के हुन्छ नि नर्मल। अब 75 60को स्पिडमा नर्मल हिँड्छु भनेर भन्यो भने त टडक पछाडि मात्र पऱ्यो नि, त्यस्तो अवस्था छ। त्यही हो, फाइनली आइसक्यौँ हामी पार्किङमा। अब यहाँबाट चाहिँ 5 मिनट हिँड्नुपर्छ अरे। चट्टपारामा देख्न सक्नुहुन्छ यहाँ रहेछ यस्तो पार्किङ। ऊ माथि पिकनिक खाने ठाउँहरू पनि रहेछ, ऊ त्यो रातो रातो बिल्डिङ देखिने ठाउँमा। अब हामी जाँदैछौँ चट्टपारामा मन्दिरमा दर्शन गर्नको लागि। यो त राम्रो ठाउँ रहेछ यार, कटेज सटेज बनाएर पुरै है। चट्टपारामा लोकल धाराको पानी हाम्रो अजितजीले मुक्त हुँदै अब चोखिन लगाएको होस्। ल ठिक छ। कान्छो दाइ पुरै ह्यान्डसम भएर आमामामामामा पनेसी हाम्रो गाममा चिनेन, ए आफ्नै गाममा नि चिनेनन् मलाई। अब यस्तै सिँढी सिँढी त्यो सिँढी चाहिँ पुरै ढलन सलन गरेर चट्टपारामा राम्रो बनाएको अवस्था रहेछ। हाम्रो अजितजी कहाँ जाने?
घरमा जाने बाटो जस्तो भइसक्यो घरमा।
घर त अब भगवान्को घरै जाने हो मरेपछि, अहिले चाहिँ दर्शन गर्न जाऊँ। त्यही हो, यता खोला सोला नि चट्टपारामा रहेछ। यो अजितले चाहिँ नि मोजा दुलो परेको लाएर रहेछ, त्यही भएर जुत्ताभित्र मोजा पनि हाल्यो। कान्छो दाइको त नयाँ रहेछ नि सेतो मोजा होइन, छ्या लास्टै रहेछ यार, दुलो परेको मोजा लाएर आएको होस्। कति नगर्न यार, साउरे फ्रेस हाउस कस्मेटिकको साउ मोजा दुलो परेको लाएर आउने, त्यो पनि मन्दिरमा। फाइनली हामी आइसक्यो मन्दिरमा। अब के के लेखेको छ पढ्नु होला, सिधै पार्दै बोल्छस्। ल फाइनली ओए यहाँ त भित्र छिरेको भिडियो त दामी हुँदो रहेछ त यार। ल चट्टपारामा हामी मन्दिर छिर्यो। यहाँ चाहिँ इन्ट्री गेटमै चाहिँ नि चट्टपारामा घन्टी नै घन्टी रहेछ कि सर्लक्कै। ओइ खतरा रहेछ यार जङ्गलको बिचमा के चट्ट पारामा। हो ठिक छ, फाइनली हामी आइसक्यो। हामी लगभग घर त हिँडेको एक घन्टा 20 मिनट यताउतिमा आइयो। देख्न सक्नुहुन्छ खोला। ऊ मन्दिर चाहिँ उहाँ रहेछ, त्यही हो होइन। अब चाहिँ हामी मन्दिरमा दर्शन गर्न जाँदैछौँ। कान्छा दाइको कस्तो फिलिङ्स भइरह?
एकदम
बवाल फिलिङ्स भइरह। सुन साइली साइली निधारमा नाम्लो भरियो, अजित त विदेश जान परिगयो। यता त्यही हो मन्दिर। यो त पुरै के एउटै ढुङ्गामाथि बने जस्तो क्या है यो मन्दिर के।
यो चट्टान के है
दामी रहेछ ल दर्शकबिनहरू मन्दिर चाहिँ। जस मन्दिर चाहिँ पिस ठाउँमा रहेछ, एकदम पिस ठाउँमा। लुक एट the view. यहाँ त नुहाउने सुहाउने यताउति नै हुँदो रहेछ कि, बर्तन सर्तन यताउति सर्लक्कै हुँदो रहेछ क्या हो। अनि यता माछा पनि भयो जस्तो लागिरहेको अवस्था, माछाले खान्छन् हुन्थ्यो। ओहो माछा त खतरा ठुल्ठुला रहेछ नि त है, दामी दामी। ल अलि यता हेरौँ त, एउटा मेन मन्दिर भनेको चाहिँ यो रहेछ है, मेन मन्दिर भनेको चाहिँ नि त्यही हो। यहाँ चाहिँ बबाल मन पऱ्यो क्या मलाई, यो गेटबाट घन्टी सन्टी राखेको यताउति चाहिँ दामी रहेछ यार यो मन्दिर त यार। हरिब के माछा मात्र यार। ढोलबराई मन्दिरको मेन आस्था भनेको चाहिँ के रहेछ भने, जस्तै यो हाम्रो यो पोखरी जस्तो भयो नि, यो पोखरी चाहिँ आफै सुक्ने आफै बन्ने हुँदो रहेछ क्या। अनि त्यहाँपछि यहाँ चाहिँ तिनचोटि बच्चा ल्याएर डुबायो भने चाहिँ नबोल्ने बच्चा नि बोल्छ भन्ने आस्था रहेछ। प्लस कसैले भक्कल गर्नुभयो भने यहाँ आएर कामना गरेको चाहिँ पुरा हुने त्यस्तो भन्ने मेन आस्था रहेछ। यो चाहिँ लाइक अब अहिले चाहिँ यति माथि आइसक्यो, हामी आउने चाहिँ तलै थियो कि यो शिलाखानी जुन योभन्दा तलै थियो पानी, तर अहिले चाहिँ बढिरहेको छ। यहाँ माछाहरू पनि छ हो क्या कान्त भन्नु त?
हो एकदम
कान्त दाइको छोरो बोलेन भने नि यहाँ ल्याएर डुबाउनु पर्छ है।
भइहाल्छ नि।
छोरो भन्ने बित्तिकै मुसुक्क हाल्छ।
अझै त लजाउँछ नि त छोरो भन्ने बित्तिकै अब क्या
त्यही हो, यहाँको चाहिँ मेन आस्था चाहिँ त्यही रहेछ गाई। बुझ्नुभयो होला, कतिले बुझ्नु भएन। अब तपाईँहरू पनि छोरछोरी बोले छैन भने चाहिँ यहाँ ल्याएर तपाईँले के अरे तिनचोटि चोबालेर बोल्न सक्छ भन्ने आस्था चाहिँ रहेछ।
ल भयो ल
तर त्यही हो, आफूमा भित्र विश्वास हुनु पऱ्यो, अब त्यही हो कुरा चाहिँ। अनि यतापट्टि चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सर्लक्कै मन्दिरमा गेट सेट हालेर भन्नु खोजेको घन्टी सन्टी हालेर टक्क पुरै एउटा पुरै के एउटा खोज टाइपकोमा खालको यो मन्दिर चाहिँ। त्यो यो बाटो आउनलाई चाहिँ त्यस्तो असजिलो चाहिँ छैन है, बाटो चाहिँ टोटल्ली राम्रै छ भनौँ। अब हामीलाई राम्रो लागेको हो कि त्यो चाहिँ मलाई थाहा भएन, तर बाटो चाहिँ मलाई राम्रै लाग्यो। देख्न सक्नुहुन्छ गाइज, त्यही हो, पुरै हेर्नु न पुरै ढुङ्गै ढुङ्गा के चट्टानै चट्टानको बिचमा भयो जस्तो के। के भयो भिडियो खिच्ने? त्यही हो। ओहो यतातिर त खत्रै तल खै गयो क्या यार। आमामा यहाँ घन्टीहरू हेर्नु त, घन्टीहरू हेर्नु त, आमामा घन्टी। यता चाहिँ खोज्छ। राइट now मन्दिरको दर्शन गरेर भ्याइसक्यो। अनि त्यहाँपछि हामी तल खाजा खान आइरहेका छौँ। हामीले चाहिँ बिहानदेखि भात पनि खाएको थिएनौँ कि, बिहानदेखि भात सात यताउति केही खाएको थिएनौँ, सिधै पानी मात्र खाएर सिधै रन्केर मन्दिरमा आइएको थियो। अनि आएर दर्शन सर्शन गरियो। अब खाजा खाँदैछौँ गाइज। अनि त्यहाँपछि यो लुक्स किन यस्तो त, why looks किन यस्तो भन्दाखेरि यसो ओइ फुल खर्च मेरो यसो न्यू लुक्स ट्राई हानिदिउँ न भन्ने हिसाबले चाहिँ मैले यो लुक्स ट्राई हानेको। अब कतिजनालाई मान्छेले मन पऱ्यो, कतिजनालाई मन परेन। अनि त अब घरिघरि ठिकै लाउँछ, घरिघरि के गरेँ के गरेँ जस्तो लाउँछ। त्यही हो गाइज। अब हजुरहरूले पनि अब कोही बच्चा बच्चीहरू बोले छैनन् भने चाहिँ सानो बच्चा बच्चीहरूलाई यहाँ ल्याएर डुबाएर बोल्न सक्छन् रे। अब मैले फेरि सोध्न बिर्सेछु कि यस्तै डुबाएर कोही बोले छन् र भनेर। I think अब यस्तो आस्था भइसकेपछि यो पक्कै भएर नै यो चर्चित भएको होला। त्यसै कारणले हजुरहरू पनि त्यस्तो बच्चाहरू कोही छन् भने चाहिँ ल्याएर चाहिँ नि हजुरहरू बोलाउन सक्नुहुन्छ। अनि हाम्रो अजितजीले चाहिँ के भन्नुहुन्छ त, यो मन्दिर कस्तो लाग्यो अजितजी?
आज त एकदम राम्रो लाग्यो।
यो मन्दिर भन्दा पनि यो मन्दिरको आस्था हुन्छ नि, जुन त्यो धार्मिक आस्था चाहिँ खतरा खाले रहेछ।
धार्मिक आस्था।
केटा यो
त्यो त्यहाँको त्यो जुन पोखरी छ, त्यो पोखरीको त्यो जुन आफै त्यो सायद अब त्यहाँको शक्तिले होला त्यो पानी आफै सुक्ने अनि त्यसपछि फेरि एकछिनपछि आफै बढ्ने, त्यो चाहिँ एकदम खतरा लाग्यो मलाई है। त्यो यहाँको मेन आस्था भनेको चाहिँ त्यो रहेछ खास।
यहाँ तल बस्नु।
अजितको आज फर्स्ट टाइम जिन्दगीमा अजितले कुनै मन्दिर राम्रो रोजे रहेछ यो मन्दिर। तर यो लास्टै चिन्तामा किन हो कुनै भोक लाएर आत्तिएको होस्।
होइन, गर्लफ्रेन्डले छोडिदियो।
ए दर्शकबिन
म राम्रो मन्दिर, मैले त मनोकामना देखेको।
होइन, त्यस्तो होइन, ऊ चिन्तित भएको कारण छुट्टै छ।
के
मन्दिर आएको एक्स गर्लफ्रेन्डले अर्कैको बोयफ्रेन्ड लिएर आएको देख्यो उसले बाटो, अनि उसलाई अनि पिर पर्दैन त्यो भएर हो।
कसम ए वरा भन्नु त यो त किन बन्द गर्ने हो र?
त्यो बन्द गर त, त्यत्तिकै म चुरोट खान्छु।
पुरै त्यो सरकारी कर्मचारी जस्तो बन्द भन्ने
म त घाममा
माइक नपेसार्नुहोस् भन्ने, क्यामेरा नपेसार्नुहोस् भन्ने, त्यस्तो नि हुन्छ।
वाले त्यस्तो। यो अहिले चाहिँ
मैले त मनोकामना जाम भनेको मान्छे दाइलाई।
हाम्रै गाउँतिरको आन्टीको एउटा पसल रहेछ, पुरन चौर भनेको अब नजिकै भयो नि त।
पुरनचौर
अनि त्यहाँपछि यहाँ कटेज सटेज रहेछ, यो कटेजमा आम मेरो लुक
कहाँबाट पुरानो चौर भनेको? पुरानो चौर कहाँबाट?
म भन्छु
त्यही हो दर्शकबिन। अनि त्यहाँपछि मलाई खास कान्छा दाइ होइन, मम्मीले आउन दिनुभएकै थिएन। अनि कान्छा दाइले चाहिँ जबरजस्ती गर्नुभयो, ल जाम भन्ने कुरो गरेर। अनि कुरो मम्मी यस्तो, मम्मी म जान्छु भनेको, यस्तो फर्केर पर्दैन त जान, काम हुन्छ नि त, पर्दैन त जान। कान्छा दाइको बर्थडे ल जानै पर्ने भयो, मेरो बर्थडे पनि जानुभएको थियो, म पनि जानुपर्ने भयो भन्ने हिसाबले अनि कुरो मिलाएर राइट now I'm here.
ल
त्यही हो गाइज, अब खाजा खाइन्छ अनि घरतिर गइन्छ। ब्लग कस्तो लाग्यो त? रमाइलो भइरहेछ होला। यस्तै यस्तै कमेडी भिडियो तथा के भनौँ अब यस्तै यस्तै भिडियो हेर्न छ भने सब्सक्राइब गर्नु होला। त्यही हो। कान्छा दाइको अगाडिको टायर भइसकेको छ सेट्टा, कहिले फेर्ने हो त टायर?
हेरेर राखौँ।
ए कान्छा दाइले थगेलाएर बोल्न नि अल्छी लागेको हो। राइडर भएर जब 40 किलोमिटर जान आउँदा थाक्ने। ए हावा, मेरो बाइक चाहिँ उता धुलिँदैछ है। अब फाइनल्ली हामी लगभग 4 बजे है, 4 बजे पोखरा आइसकेका छौँ। अब हामी घर जान्छौँ। त्यही हो, thank you for watching. हेर्दै राख्नु होला, रमाइलो गर्दै राख्नु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.